टक्क चटपटे बनाउँदै हुनुहुन्छ, तर अलिकति अँध्यारो भएर
चस्स चस्स कसले पो त्यस्तो भन्छ। हिँडिसकेँ। अब फेरि म चाहिँ हतार छ नि त, हतार हुने मान्छे यसरी फिटी फिटी कुद्छ। हेलो साथीहरू, गुड मर्निङ, सेवा जय मसीह, welcome back to my channel. हजुरहरूलाई फेरि पनि महिमा राई भ्लगमा स्वागत गर्दछु। सो आज चाहिँ विशेष गरेर शनिबार रहेको छ अनि आज चाहिँ म यति देख्न सक्नुहुन्छ, म चाहिँ आज रेडी भएर नाना पनि आइसक्नु भएको छ। हेलो, welcome मेरो भ्लगमा तपाईँलाई पनि बोल्नु न, स्वागत छ।
नाना आइसक्नु यो ढिलो भइसक्यो होइन। अनि हामी सङ्गति अब हिँडेको हो है, सङ्गति जाँदैछौँ आज पनि।
अनि हामी चाहिँ सङ्गति जाँदैछौँ आज चर्च पुग्यो। जय मसीह बडा।
जय मसीह है, जय मसीह।
अनि चर्च पनि आइसकिसकेको छौँ। जय मसीह हजुरआमा। अनि आज चाहिँ म हेलो साथीहरू, अहिले चाहिँ म चर्चबाट पनि फर्किसकेँ अनि त्यो मेरो लुगाहरू पनि चेन्ज भइसक्यो। अनि आज चाहिँ फेरि हिजो हामी सेरेखोला गएको त्यो सामानहरू पुरै उब्रेको थियो नि त, अनि त्यसको चटपटे खाना भनेर फेरि साथीहरूले मलाई कल गरेर बोलाउनु भयो। अनि म चाहिँ एकदमै यहाँ जाँदैछु क्या। अनि फेरि अब त्यो हिजोको सामानहरू बिग्रिन्छ अनि त्यो फ्रिजमा राखिराखेको छौँ नि त, अनि त्यही चटपटे घोलेर खानुपर्ने छ। अब खानै काम छ साथीहरू होइन, भोक पनि टक्क लाग्यो। अब अहिले चाहिँ म अहिले बिहानै मैले बिहानको खाना एकदमै मजाले मस्त बनाएर खाएँ। अब यो टाइम चाहिँ एकदमै खाजा खाने टाइम पनि भयो। सो मलाई यहाँदेखि बहिनीले पनि बोलाइसक्नु भएको छ। अब फेरि हामी चाहिँ मिलेर फेरि चटपटे साटेर खान्छौँ। के गर्नु अब घरमा बसेपछि पनि अब त्यो कन्टेन्ट पनि हुँदैन, भ्लगहरू पनि कसरी गर्ने त्यस्तो हुन्छ नि त। त्यही भएको कारणले गर्दा जे गर्छु त्यही वरिपरिकै म भिडियोहरू बनाउँदैछु। अनि म यही बाटो हिँड्छु सधैँ है। बर्गासी एरियामा निस्किसकेको छु जेठी। अनि म चाहिँ यहाँनिर निस्किसकेँ। अब फेरि यहाँनिर निर्मला बहिनीको घर हो यो चाहिँ, अनि बहिनी पनि आउनुहुन्छ यहाँ, मौसम बहिनी पनि आउनुहुन्छ फेरि। हेलो जेठी, हाई। अनि म चाहिँ निस्किसकेको छु, हाम्रो साथीहरू पनि निस्किसक्नु भयो। अब यहाँ पुरै आउँदै हुनुहुन्छ। लु जाउँ न त नि। अनि यहाँ मलाई कोकुले चाहिँ फेरि तैँले मात्रै माछा खाइस्, तैँले मात्रै खाइस् भन्दै हुनुहुन्छ। मैले मात्रै कहाँ आमालाई दिएँ होइन आधी गङ्गटा, अनि तपाईँलाई भेटेको भए त दिन्थेँ त नि।
गङ्गा मलाई दिएको हुन्छ नि त जम्मै। म हिजो आएँ त,
आमालाई दिएँ होइन, माथिको आमालाई, अनि नानीहरूलाई दिएको, उनीहरूले खेलाएर खेलाएर लास्टमा अलिकति भुटेर खाएन होला।
मलाई दिएको भए हुन्छ नि, म खान्थेँ।
आमै मेरो गएको फेरि म जान्छु त, मलाई अब मन पो पऱ्यो त हौ, मलाई त त्यसरी मारिराख्नु।
कहिले जानु
म फेरि जान्छु ल।
अन्त मारेर ल्याऊ, त्यहाँबाट एक बजा कोक खाने पैसा दिइपठाउँछु ल।
ल ल ल, पर्दैन पर्दैन, ल ले भने म दिन्छु। अब अहिले भरे नि चटपटे खाने अनि घरमा गएर हतार खाना बनाइहाल्ने। ए अँ
चाहिँ पिरो मिठो चस्स टक्क चटपटे बनाउँदै हुनुहुन्छ, तर अलिकति अँध्यारो भएर कस्तो देखिएन क्या दिदी, राम्रो कलरै दिएन।
चस्स चस्स कसले पो त्यस्तो भन्छ। धेरै बनाएको क्या, एक प्याकेट भुजाको बनाएको क्या।
ऊ कागती
कागतीलाई मैले यसरी निचोरेर लगाउँदैछु, ओभर मिठो हुन्छ क्या, अरू केही सामान चाहिँदैन। कागती भयो भने चाहिँ मलाई बबाल लाग्छ क्या चटपटेमा। एउटाले हुन्छ पनि होला।
कता हाल्नु न, हाल्ने भयो, धेरै छ चटपटे।
हाम्रो चाहिँ यहाँ
अचार चाहिँ खाएँ फेरि आज
कहाँबाट ल्याउनु
चटपटे
यहाँ पोलिन्छ टमाटरको अचार।
दही कहाँबाट
दामी दामी भएछ साथीहरू होइन।
नुन लगाउनु क्या नुन लाग्यो
लगाउँ
जाउ त भाइलुको सुनेर खोपालो
चुटियो
नुन त नि हाम्रो गहनै हो नि त नि, लगाउँ न।
भाइलुको सुन
कस्तो छ एलिसा?
चुटियो
खोइ कल
भ्लग बनाउनु अन्त छिटो साह्रो तिम्रो साह्रो सर्छ भात पक्यो
मैले पनि डक्टरले लग्यो त
बेलुकाको भनेपछि अब रातै त पऱ्यो। त्यही त म यहाँ नआउनु पऱ्यो भनेको त, म नआत्तिएको क्या।
छिटो पकाउ गएर खाना भात पकाएर कुदेर आउने आपस पर्छ क्या।
ए गीता दिदी पनि आयो। गीता दिदी आइसक्यो? गीता दिदी आइसक्नु भएको घर?
बिहान
ए गीता दिदी कता आउनु न यता, धेरै भयो त नदेखेको। गीता दिदी आउनु न, चटपटे खान पनि छिट्टो।
मुखले
कता मिठो मिठो त हुन्छ नि।
मेरो भुँडी भन्नु नाम खोजिरहने नि। मुखले कति भुँडीमा डुम्नु मगाएको जस्तो हुन्छ ग्यास्ट्रिकले।
डगा कसरी डगा होइन?
के भन्छ अघि
welcome Gita दिदी, तपाईँलाई 5 दिनको लगातारमा तपाईँलाई स्वागत छ महिमा भ्लगमा।
धन्यवाद।
तपाईँको नातिनीले कस्तो चटपटे बनायो? कस्तो लाग्यो जेठी चटपटे? अनि दिदी तपाईँ कतिको दिनमा हामीसँग भेट्नुभयो?
सोमबार गएको हो, 5 दिन कि 6 दिन हुन्छ होला।
ए सोमबारको ए 5 दिनमा फेरि गीता दिदीसँग पनि हाम्रो फाइनली भेट भइसकेको छ।
हो, तर अहिले काँटाले मुखहरू पो भन्छ।
तर अलिकति मिस्टेक भएछ, अलिकति हामी हतार गरिहाल्यौँ। मैले सम्झिनु त सम्झिरहेको थिएँ, फेरि हिजो सेला जानुलाई अलिकति एक दिनले मात्रै।
अलिक ढिलो भएन, एकदमै ढिलो भएछ।
स्कुल खेल्दै दाउ पारेर बारी पनि गयो सेर्फ अब कहाँ जानु भइरहेछ मलाई त हौ। शिवरात्रिमा शिवझट्टा अब कहाँ जानु?
अब घरमै बसेर टोपी बुनेको बुनेको गर्ने अनि पैसा कमाउने। अब चाहिँ म यहाँदेखि हिँडिसकेँ। अब फेरि म चाहिँ हतार छ नि त, हतार हुने मान्छे यसरी फिटी फिटी कुद्छ। अनि त्यही भएर म चाहिँ एकदमै अब यहाँनिर चटपट चटपट बनाइसकेर खाइसकेर क्यामेरा पनि सायद कति धेरै हल्लिरहेको होला। अब मेरो यहाँ काम सकिसक्यो। ला चार्जर बिर्सेँ नि, ओइ मेरो चार्जर बिर्सेँ नि। फेरि म यहाँ चार्जर दिएर पनि हिँडिसकेँ। अब चाहिँ फेरि मेरो घरमा एकछिन काम छ क्या साथीहरू, त्यस्तो त म त बिजी। कुन चाहिँ समात्नु? आमाले मेरो कुखुरा पनि पुरै समातिसक्नुभयो। अब यसलाई चाहिँ के गर्नु देख्नुभयो? अब साथीहरू के गर्नु, अब यसलाई उयो गर्न त मन छैन। कति राम्रो छ नि त्यति पाल्नुको लागि त
पाल्नु माथिको छ नि,
यही होला नि त अलिक ठुलो। अब के गर्नु, तिमीलाई आज मैले बिदाई गर्नुपर्ने बेला भयो आज, नकराउ नकराउ।
त्यही हो अलिक ठुलो।
ल अब के गर्नु साथीहरू, अब यसलाई उयो गर्नु अनि चट्टै छिनायो भने चाहिँ उयो हुन्छ नि त। फेरि त्यसको टाउको फेरि फाल्टै बनाउनु पर्ने हुन्छ। त्यसको म चाहिँ जहिले पनि चिल्चिलेर सट्टै काट्छु अनि त्यसको छालामा मात्रै अलिअलि अल्झाउँछु क्या, एकैचोटि हुरुरु बाल्नुलाई। मेरो आइडिया कस्तो लाग्यो आमा तपाईँलाई? ठिक छ?
आगो बलिसक्यो, छिटो गर।
नेपाली तरिकाले नेपाली डिजाइनरमा मैले यसलाई खोल्दैछु। यसको पख पनि निकाल्नु बिर्सेछु। नयाँ चुल्हाको उद्घाटन गरिदिउँ। मेरो आमाले हिजो अस्तिको दिन रातमाटी डाँडा गएर यो माटो लिएर यसरी चुल्हा हालिदिनु भयो। यसरी चाहिँ अब सजिलो हुन्छ नि त हावाहरू आउँदा। मैले बनाउँदैछु यसलाई। मैले अब के गर्नु, कति माया त लाग्छ नि आफ्नो आफूले पालेको है जनावर। के भन्छ यसलाई? पन्छी जनावर भन्छ र आमा यसलाई के भन्छ भन्नु न?
पन्छी पन्छी भन्छ,
पन्छी पनि उड्ती गगन। अफ आथा मलाई एकदम आज हतार पऱ्यो त। यसको मैले यसको जुत्ता सुत्ता खोलिदिइसकेको छु। अब तिते बनाउने पर्दा चाहिँ यो अगाडिको पखहरू फालेर बनाउन सकिन्थ्यो। आमा आमा तपाईँले त लाक्कै राम्रो चुल्हा बनाउनु भएछ हौ। अब यही चुल्हामा आज तरकारी पनि पकाउनु पऱ्यो
त्यही पकाउने भनेर बनाएको। यो माथिल्लो चुल्हामा भएदेखि बतासले त्यहाँ आगो बल्नु दिन्थ्यो।
हो। गुड, thank you, धन्यवाद आमा। इङ्ग्लिसमा welcome भन्नु न। Thank you भन्छु तपाईँ welcome भन्नु ल।
Welcome ल
म चाहिँ thank you भन्छु कि तपाईँलाई, त्यो भनेको धन्यवाद आमा भनेको होइन। तपाईँले अनि thank you भनेपछि welcome भन्नुपर्छ क्या।
ए Welcome.
thank you आमा। आमा आमा छोरीको इङ्ग्लिस सुनेर फेरि अनि अस्ति मैले तपाईँलाई चटपटे बनाएको दिएको थिएँ नि, कस्तो लाग्यो अरे त्यो चाहिँ?
स्पेसल
स्पेसल लाग्यो?
स्पेसल लाग्यो हो त्यतिखेर र त्यो डिउ खाएकोले खोकी लागेको त मलाई।
पसिनै पसिना भयो भन घाममा। यो चुल्हामा यस्तो गरिदिउँ न त भनेर उयो गरेको त। फेरि यो यहाँ मात्रै खाने होइन क्या, यो चाहिँ पुरै मैले कहाँ कहाँ खाना खाएर आज मेरो कहाँ जाने प्लान छ कि साथीहरू, त्यही भएर मेरो मन पुरै आत्तिराखेको छ क्या, छिटो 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 गर्नु भनेर। मेरो आमाले मलाई क्यामेरा समातेर सहयोग गर्नुभएको छ। अलिक बारमा त आमा छोरी पो पुरै क्यामेराम्यान त आमा पो पुरै है, जहाँ जाँदा पनि क्या। म चाहिँ अगाडि यसरी बोल्ने होइन आमा, तपाईँ चाहिँ फेरि पछि पछि ल उता जा यता जा भनेर क्यामेरा खिच्ने त आमा पो अरे क्या।
अब म चाहिँ यसलाई फोड्दैछु। मेरो कन्ती पनि तातिसक्यो। हाम्रो घरको खुकुरीहरू अलिक नलाग्यो।
भैँसीको खुट्टा काटेको अस्ति यही खुकुरी।
मेरो चाहिँ यहाँ फाइनली साथीहरू मासु भइसकिसकेको छ। अब चाहिँ मैले यहाँ पकाउँछु। अनि अहिले चाहिँ साथीहरू म चाहिँ एकदम मेरो कामहरू देखिसक्नुभयो होला होइन, हतार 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 हुन्छ। अनि अहिले चाहिँ म यहाँ भरे गर्दैछु, यहाँ सामानहरू पनि देखिसक्नुभयो। म चाहिँ अहिले चाहिँ फेरि क्याम्पसम्मको लागि हामी जाँदैछु। यहाँ चाहिँ अहिले दिदी बस आउन हामी जाँदैछौँ। यसरी हुँदै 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 हामी जाँदैछौँ।
हाम्रो देशको ढलान देखाइदिएको।
म चाहिँ यहाँ हुँदै क्याम्प जाँदैछु।
हेलो साथीहरू, म चाहिँ अहिले घेप्पा क्याम्प पनि आइसकिसकेको छु। अनि आजको भिडियो चाहिँ म यतिकैमा राख्छु। अनि देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा मेरो हृदयबाट हजुरहरूलाई नमस्ते एन्ड धन्यवाद दिन चाहन्छु मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरेर सहयोग गर्नुभएकोमा धन्यवाद हजुरहरू सम्पूर्णलाई। बाई बाई। आजको भिडियो मेरो यत्तिकैमा रहनेछ।